क्षतिको कारणमा धेरै कुरा फरक पर्छन्। एउटा अब वैज्ञानिक रूपमा हुने कारण एउटा भयो, एउटा चाहिँ हाम्रो मानवीय कारणले चाहिँ दुईवटा भयो। एउटा त्यो आफ्नो भूकम्पले गर्ने क्षति नै भयो होइन, भूकम्पको कारणले त्यो तरङ्ग ठुलो हुने भयो, शक्ति बढी आउने भयो, त्यो शक्तिले चाहिँ सबै ठाउँमा चाहिँ सबै जमिनमा एकै किसिमको असर नगर्ने भयो, फरक फरक असर गर्ने भयो, त्यसले पनि क्षति चाहिँ फरक फरक पार्ने भयो, एउटा कारण त्यो भयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनि अर्को चाहिँ मानवीय रूपमा चाहिँ हामीले बनाएका संरचनाहरू चाहिँ त्यो आएका शक्तिलाई चाहिँ थेग्न नसक्ने खालका भए, कमजोर भए, त्यसले नै क्षति हुने होइन। अब यो जाजरकोटको अस्तिको कुरा, जाजरकोट भूकम्पको कुरा गऱ्यो भने चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि त्यो भूकम्पको केन्द्रबिन्दुबाट करिब करिब पूर्वतर्फ होइन, कुनै निश्चित ठाउँहरूमा चाहिँ सबभन्दा बढी क्षति भएको देखिन्छ। त्यसमातिर पूर्व दक्षिणतिर हेऱ्यो भने चाहिँ निश्चित ठाउँमा देखिन्छ। अब त्यसमा के देखिन्छ त भन्दाखेरि हामीले चाहिँ अहिले अघि मैले भने जस्तै जुन त्यो भेरी नदीको किनारमा भएका बस्तीहरू जहाँ चाहिँ बालुवा र त्यो पत्रहरू चाहिँ होइन, ग्राभलको पत्रहरू छन्, त्यस्तो ठाउँमा बढी एउटा केन्द्रित भएर बसेको देखियो। त्यहाँ चाहिँ त्यो भूकम्पका तरङ्गहरूको शक्ति बढी हुन्छ त्यो अरू चट्टानमा हुनुभन्दा माथि होइन। त्यस्तै गरेर अनि केही टाकुराहरूमा चाहिँ जस्तो त्यो चिउरी बोट भयो, ज्यामिरे भन्ने भयो होइन, तल खलङ्गा नै भयो, यसरी चाहिँ जहाँ जहाँ टाकुराहरू छन् त्यो टाकुराहरूमा चाहिँ बढी क्षति भएको चाहिँ देखियो। अनि त्यस्तो ठाउँमा पनि के हुन्छ त भन्दाखेरि भूकम्प तरङ्गहरू चाहिँ अब त्यो कति तलबाट आएको, कुन डिरेक्सनबाट आएको, कता गएको, जाँदाखेरि त्यो भूकम्पको तरङ्ग तलबाट आयो अनि माथि बिचमा पहाडहरू परेर अर्कोतिर छैन भनेपछि त्यो पहाडको टुप्पामा चाहिँ बढी त्यसले शक्ति चाहिँ बढी बढाइदिने होइन, त्यो खालको चाहिँ टोपोग्राफिक इफेक्ट भन्छन्, त्यसको त्यो विभिन्न फरक छन् अघि हामी भने जस्तो हो। त्यस्तो डाँडाहरूमा चाहिँ फरक हुने हुन्छ, त्यसले गर्दा त्यो ठाउँमा शक्ति चाहिँ बढी, त्यसैको दायाँ बायाँको तुलनामा अगाडि पछाडिको तुलनामा चाहिँ त्यही चिज त्यहाँ पुग्नुभन्दा अगाडिका बस्तीमा चाहिँ कम थियो त्यस्तो तरङ्गको शक्ति, अनि डाँडामा चाहिँ बढी भयो, अनि फेरि त्योबाट निस्केर अर्कोतिर जाँदाखेरि चाहिँ फेरि कम भयो फेरि होइन, यसरी चाहिँ।